एकदमै धेरै गाह्रो भइरहेछ नि। अब मेन रोडबाट जाउँ भने गाडीले हान्देला भन्ने डर, अनि यता रोडमा आउँदाखेरि अब यो बाटो यस्तो उबड खाबड, हिँड्नलाई गाह्रो त छँदैछ, धुलो एउटा साइडबाट एउटा गाडी हिँड्यो भने बेसरी धुलो फ्याँक्छ, धुलोले हुने एलर्जी, मलाई त एकदम फेरि डस्ट एलर्जी छ, त्यसले नै प्रब्लम, राति गएर एन्टी एलर्जीको औषधि खानुपर्ने हुन्छ, गाह्रो छ मलाई। चाँडो बने त मलाई मात्र होइन सबैलाई सहज हुन्थ्यो। यो रोडहरू भनेको यस्तो चिजहरू भनेको चाहिँ जति सक्यो छिटो बनायो भने चाहिँ सर्वसाधारणदेखि लिएर सबैलाई सहज हुन्छ, किनभने यो हामी हिँडिरहने बाटो हो, यसलाई चाहिँ जति लेट गरेर बनायो त्यति हामीहरूले चाहिँ यो भोगिरहनुपर्छ नि त, हिँड्दाखेरि गाह्रो हुनेदेखि लिएर यो धुवाँ धुलोले गर्दाखेरि हुने असरहरू चाहिँ भोगिरहनुपर्छ, गाह्रो भएको छ। छिटो राज्यलाई चाहिँ यस्तो एकदमै इम्पोर्टेन्ट कुराहरू जुन चाहिँ जनताहरूलाई डाइरेक्ट इम्प्याक्ट पारिरहेको हुन्छ, यस्ता कुराहरूले नेगेटिभ असर पारिरहेको हुन्छ, यस्तो विकासको कुराहरूमा चाहिँ छिटो छिटो अगाडि बढ्नुहोस्, लेट नगर्नुहोस् भनेर हो, त्यही हो।
गाडी चलाएको अब 10 वर्ष भयो है। सक्दो छिटो राम्रो बनाएको धेरै राम्रो हुन्थ्यो। एकदम गाह्रो हजुर सबैले। राज्यले त छिटो छिटो बाटो राम्रो बनाइदिए धेरै राम्रो हुन्छ जस्तो। हाम्रो गाडीहरू धेरै बिग्रिन्छ यस्तो बाटोहरूमा, त्यही हो।
भयो 9 वर्षै भयो नानी। हुन्छ नानी, मनले त राम्रो त तरिकाले आँखा चिम्लेर हिँड्न जाँदा कति सहज हुन्थ्यो। हिँड्दा हिँड्दा हामीलाई पनि त धुवाँ धुवाँले हामी साँझपल्टी हेर्नु खोकी लाग्छ, हरेक लाग्छ। हामीलाई राम्रो भन्दा राम्रो बनाइदिएको भइदिए भए हामी केही पनि यो यस्तो धुवाँ धुवाँबाट हामी बच्थ्यौँ कि भन्ने हाम्रो यो इच्छा त्यही नै हो। अब यो सरकारले अब हुन त पुग्दैन होला, गर्दा गर्दा पनि नभ्याएको होला। अहिले भनेर सोचेर पनि कसैको गिल्ला र खिल्ली उडाउनु हुँदैन, बिस्तारै बिस्तारै हुँदै जाला, त्यसको आशावादीमा हामी छौँ। तर सकभर चाँडो चाँडो चाहिँ बनिदियोस् भन्ने एउटा यही हाम्रो प्रार्थना हो। हामी सबैको लागि एउटा राम्रो तरिकाले हेर्नुहोस्, यो त राजधानी हो। राजधानीमा अब यति सहज छैन भने अन्यत्र कुना कुनामा कस्तो सहज होला र भन्ने हामीलाई त्यही अब मन मनमा खेलेको छ नानी। अब त्यो अब कस्तो कस्तो हुन्छ भोलि, अब यहाँ धार्जीले के भन्छ, यो देशका भावी भावी नेताले के गरेका छन्, राम्रो गरे कि नगरे कि। अहिले बाहिर बाहिरको हावाहुरी हामीले यस्तै यस्तै तरिकाले सुन्दा सुन्दा त ए खाएर यस्तो बाटो भएन, यो भएन, त्यो भएन, अनि नाला कुला नाला पनि राम्रा छैनन्, रोड पनि राम्रो छैन भन्ने अब सबैको हल्लामा त्यस्तै हो। तर आफ्नै तरिकाबाट त हरेक ठुला ठुला के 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 कहाँ कहाँ के गरे भन्छन्, तर त्यो चाहिँ नगरेर चाहिँ हामीले सबैभन्दा राम्रा बाटाघाटा सबै धारा पँधेराहरू सबै राम्रो भइदियो भए आम जनतालाई सहज हुन्थ्यो भन्ने मलाई लाग्छ नानी।
त्यो चाहिँ 12-13 वर्ष भइसक्यो। म आउँदा चाहिँ त्यो बन्न लागेकै अवस्था थियो, तर ढिलो चाहिँ भइरहेछ। घाटा त अब त्यस घाटै भइरहेछ भनौँ, धुवाँ धुलो भइरहेछ, त्यस्तै पार्किङको अब व्यवस्था छैन, त्यस्तै छ। जति सक्दो चाँडो गरिदिनु, केमा भन्दा पनि आफ्नो काम छिटो गरिदियोस् भन्ने कुरा हो। आउन त खासै अब अप्ठ्यारो मान्छ होइन, असहज भइरहेछ, त्यस्तै धुलो हुने भयो, पानी पर्छ, हिलो हुन्छ, त्यस्तै हुन्छ।